बन्दा कसरी होला?
100 रुपियाँ किलो।
कति रुपियाँ किलो?
100 रुपियाँ।
100 रुपियाँ? आमामामामा, कुखुराको मासु भन्दा नि महँगो रहेछ त। टमाटर नि?
टमाटर चाहिँ 50 रुपियाँ किलो।
50 रुपियाँ? टमाटर त ठिकै हो है, मासुमा नि टमाटर हाल्नुपर्छ, यो बन्दामा नि हाल्नुपर्छ। अहिले हामी जाने।
ल आयो आयो, कुखुरा किन्नुहोस् हजुर, कुखुरा किन्नुहोस्।
सबै भारतबाट आएको तरकारी हो, भारतले विष हालेर पठाएको छ। यो विष हालेको तरकारी खानभन्दा त आफ्नै गाउँठाउँको लोकल कुखुरा नै बेस।
कता हिँडेको?
कता हुनु नि, त्यहाँ लोकल कुखुरा कुखुरा भनेर चिच्चा छ, आज लोकल कुखुराको मासु खाने हुँदैन?
हे तिमीलाई पनि दिनदिनै मासु खानुपर्ने। आज काउली र आलुको तरकारी खाने हुँदैन?
हुँदैन, लोकल कुखुरा नै खाने। चौ हिँड।
हुन्छ हुन्छ।
ल आयो आयो, कुखुरा आयो, लोकल कुखुरा आयो। ल आयो, विभिन्न ठाउँका लोकल कुखुराहरू आयो, छानी छानी लिनुहोस्, लोकल कुखुरा खानुहोस् खानुहोस् खानुहोस्।
ऊ त्यहाँ रहेछ लोकल कुखुरा। साउनी, साँच्चै लोकल कुखुरा हो त?
हजुर, साँच्चै लोकल कुखुरा हो।
म त फेरि लोकल कुखुरा कहाँको हो, हो कि होइन सुँघेर पत्ता लाउँछु नि फेरि।
इस, सुँघेर पत्ता लगाउने कुरा चाहिँ नखुकुम दाइ, कुखुरा चाहिँ खाँटी गाउँको लोकल नै हो, साँच्चै।
साँच्चै सुँघे हेरौ त।
हुन्छ, सुँघ्नुहोस्।
ल निकाल्दा हुन्छ नि,
हुन्छ।
हेरौँ है त लोकल हो कि होइन। कुखुरा त मकवानपुरको पो रहेछ त।
ल दाइ, तपाईँलाई त मैले माने। हो दाइ, यो कुखुरा दोर्जेले मकवानपुरबाटै ल्याएको हो।
कस्तो लाग्यो त? अब यसको पालो। है, यो त काभ्रेको कुखुरा हो नि।
छ्या, तिमी त कस्तो लाज नभएको मान्छे।
ह्या छोडिदेऊ न, के फरक पर्छ त, अर्को सुँघ्छु नि फेरि।
हजुर, हुन्छ हुन्छ।
यो चाहिँ पोखराको रहेछ। कुखुरा त साँच्चै नै लोकल रहेछ। ल
ल दाइ, तपाईँलाई मैले माने, कुखुरा त सुँघेर पत्ता लगाउनु भयो, म चाहिँ कहाँको हो सुँघेर पत्ता लगाउनु त?
हेत पात कि हुँदैन हुँदैन।